स्ट्यान्ड नभएपछि अर्ग्यानिक साइकलमा राखेर अब यहाँ के यस्तो हुन्छ? देख्न सक्नुहुन्छ मेरो अर्ग्यानिक वासिङ मसिनले चाहिँ लुगा मस्तसँगले साफ गर्दैछ। खोइ मुमा नानी? पापा चाहिँ खोइ? छोरो? नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। आयो हजुरहरू सन्चै अनि आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिकठाक छौँ। अनि आजको भ्लग चाहिँ मैले बिहानको 9:30बाट गरिरहेको छु होइन। अनि अहिले चाहिँ स्कुल नानीलाई पुऱ्याउनलाई म चाहिँ जानु आँटिरहेको छु होइन। अनि जस्ट खानासाना खाएर जाने। हेर्नु न पानी पर्दैछ फेरि। मन्दा पानी पर्छ, त्यसलाई रेनकोट लगाइदिनु पर्छ होला। अनि त्यो हजुरहरू होइन, अनि त्यहाँ आज चाहिँ मेरो कुदिराख्ने कामै छ क्या। त्यसपछि आएर कमलतिर पनि जानुपर्ने छ होइन। अलिअलि सामानहरू चाहिँ एकछिनमा तपाईँहरूलाई म त्यो भिडियोमा देखाइहाल्छु नि। सो त्योभन्दा अगाडि चाहिँ म चाहिँ जस्ट खानासाना खान्छु होइन। अलिकति हतारमै छु हजुरहरू, आज त्यस्तै भयो होइन, अलिकति व्यस्तै भयो। सो त्यही भएर भिडियोमा अलिक लेट भयो। त्यही हजुर अब खाना खाने, त्यसपछि चाहिँ नानीलाई पुऱ्याउनु स्कुल जान्छु है त। अनि अहिले चाहिँ हामी है मिलनचोक भन्ने ठाउँ आइसक्यौँ बाउछुरी। त्यही हो, एकदम हतारले गर्दाखेरि भिडियो सिडियो मैले घरमा बनाइनँ। खानासाना खाइसक्ने बित्तिकै पानी पनि मजाले नखाइ कुदेको है। छोरो यता हाई गरिदेऊ, हामी स्कुल गएको भन। सो त्यही हो है। अनि हामी चाहिँ स्कुल जाँदैछौँ। यहाँदेखि उता चाहिँ पिच छ, त्यही भएर चाहिँ भ्लग स्टार्ट गरेको। त्यहाँ पर चाहिँ ग्राभेल छ होइन। ग्राभेलमा त अब गान्द्राङ र गुन्द्रुङ अहिले कन्ट्रोल भएन नि, नानी लड्छ नि त। त्यही भएर चाहिँ यहाँ आएर चाहिँ भ्लग चाहिँ छोटो बनाइरहेको छु। छोरो ल सबैजनालाई बाई बाई गरिदेऊ। यता हौ, यता माथि फोनमा बाई गर, यता फोनमा। ल त्यही हो, छोरोले पनि बाई गरिदियो। म पनि त्यतैतिर पुगेर भेट्छु है त तपाईँहरूसँग। ल अनि अहिले चाहिँ म घर पनि फर्किँदैछु हुन्छ नि। पानी चाहिँ यस्तो ठुलो पऱ्यो, एकछिन चाहिँ रोक्यो होइन। अनि दोकानमा बसेँ। यो नानीलाई जुनेली मकै भन्दै थियो मन्ताले, यसलाई चाहिँ जुनेली होइन मुरली मकै चाहिँ भन्दो रहेछ। लाजमा मात्रै पऱ्यो होइन, त्यो पपकर्न हुने मकै। अनि नानीले के भन्छ अरे, खाजा खान्छ क्या। अनि त्यही भएर चाहिँ हेर्नु नि बाटो यस्तो चाहिँ यस्तो छ हजुरहरू। यसलाई चाहिँ ठक्क शुक्रबारे चोक भन्छ है हजुरहरू, हाम्रो चुलाचुली 3 पेल्टीमारी। नानीलाई छोडेर आउने बेलामा कस्तो नमजा लाग्यो यार। रुन्चे मुख लाएर म पनि जाने म पनि जाने भन्छ। अनि लुकेको ढोकामा आएर चियाउँदै थियो, कस्तो माया पो लाग्यो। के गर्नु हजुरहरू, अब लाग्दो रहेछ, लाग्यो। अब के चाहिँ गर्नु, जस नमिठो लाग्यो, खल्लो लाग्यो क्या। हुन त केही घन्टाको लागि मात्रै हो नि त, र पनि क्या अलिकति कस्तो म त्यस्तै खालको छु क्या। फेरि म बाहिरबाट हेर्दा मात्र अलिकति त्यस्तो कम्ता कमाउला मन छैन मेरो पनि। ल त्यही हो। अनि अब एकैचोटि म घर पुग्छु, त्यसपछि तपाईँहरूसँग भेट्छु है त। कमल पनि जानुपर्ने छ, त्यही हो। ल अनि म अहिले चाहिँ घर पनि आइसकेँ है। अनि त्यही हो, तपाईँहरूलाई अघि मैले किन कमल जानु खोजिरहेको छु भन्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ के भन्नुहुन्छ भने यो चाहिँ टोटोला हो। टोटोला तपाईँहरू कतिले चिन्नुहुन्छ होइन। यो चाहिँ एकदम सुकाएर यति बनाउनलाई लगभग हाम्रो मुमाको कति महिना गयो क्या, महिनौ गयो। यहाँनिर चाहिँ समथिङ तपाईँको 1.5 देखि 2 केजी कति अराउन्ड होला। अनि यो टोटोला चाहिँ हजुरहरू मैले तलनिर यो अलिक टाढै जाने टोटोला हो क्या। अनि मैले तलतिरसम्म डेलिभर गरिदिनु आँटिरहेको छु। त्यहाँदेखि यो टोटोलाले चाहिँ निकै टाढै यात्रा तताउँछ। यो टोटोला एकदम महँगी टोटोला हजुर, यति बुझौँ। सो त्यही अनि अहिले चाहिँ पानी परिरहेको थियो होइन, अहिले चाहिँ पानी रोक्यो। अनि अब म चाहिँ घरबाट निस्कन लागेको। छाता पनि छैन, हाम्रो आन्टीले यस्तै लानुभएको, ल्याइदिनु भएको छैन क्या। अनि मैले मेरो साथीलाई भनिरहेको छु होइन, जाउँ भनेर, हेरौँ हाम्रो बाइकमा जान्छु मलाई। त्यही होला, म आमा गएँ, त्यही होला। अनि म चाहिँ घरबाट गइसकेँ। अनि एकछिनमा मन्ताले चाहिँ खाजा लिएर नानी भएकोमा जान्छ होइन। साइकल लिएर जानु पनि त्यही त नि, मन्ताले लगिहाल्छ, फेरि त्यो सिट खोल्नुपर्छ, झन्झट हुन्छ होइन। अनि तलतिर ऊ टिकारामकै साइकलतिर हामी जान्छौँ होला। सो त्यही होला। फाइनली हजुरहरू, अनि अहिले चाहिँ हामी चाहिँ पुलमा आइसक्यौँ है, हाम्रो चाँजो खोलाको पुलमा। अनि सम्धिर म चाहिँ जानु आँटिरहेको छौँ है। यता हेलो गरिदेऊ न।
ढाकेको हेर न माथि।
इलाम जस्तो नि।
बिना खिच्नुपर्छ, यो चाहिँ राम्रो आउँछ।
ल अनि त्यही हो। अनि उसलाई चाहिँ मैले फकाएर चाहिँ हुन्छ नि, हामीले दुईवटा सिङ्गल सिङ्गल साइकल है। अनि यसमा चाहिँ ब्रेक छ, त्यसमा चाहिँ ब्रेक पनि छैन। त्यही चाहिँ मलाई भिडाउँदै थियो, छोरालाई भुलाउनुलाई भित्र गएको थियो होइन, त्यही बेला साट्दिएको। अनि तपाईँहरूले केही कुरो डिफ्रेन्ट देख्नुभयो होला अघि र अहिलेमा। त्यही। अनि यो जर्सी चाहिँ हजुरहरू है, मलाई मेरो सम्धीले चाहिँ गिफ्ट गरेको हो। Thank you first of all तिमीलाई भिडियो थ्रुबाट।
यी खाऊ, यी ओठमै।
खाँदिनँ त्यो जुठो ओठहरूमा। ल त्यही हो होइन। अनि साथीले चाहिँ मलाई जर्सी गिफ्ट दिएको, तर दुःख केमा लाग्यो थाहा छ हजुरहरू?
खुसी भन्दा पनि दुःखी छु म आज।
किन तिमी अर्जेन्टिनाको फ्यान होइन भनेर?
पहिलो कुरो वर्ल्ड कप सकेर दियौ, दोस्रो कुरो तिमीले यो जितेको भए दिन्थ्यौ कि दिन्थेन, हारो त्यसपछि दियौ, तेस्रो कुरो त्यही हो, अब म समर्थक ब्राजिलको थिएँ, मलाई अर्जेन्टिना भिडायो।
दिँदिनँ नि। अँ अँ
अनि मैले के सोचेर मात्रै रिसिभ गरेँ भन्दा जर्सी त जर्सी हो नि त, लाउनलाई मिल्छ नि त, बज्जा मलाई के मतलब त्यो गोल दिनु दिनु जसले जित्यो मलाई के दिने होइन, मेरो माना चामल भोट दिने होइन भनेर मैले चाहिँ लिएँ।
अँ लाउनु पाए भइगयो,
हेर्नु न नयाँ छ नि त जर्सी, त्यही भएर चाहिँ त्यही हो।
नयाँ हो त।
तर म सक भएँ क्या, यहाँ आऊ त भने किन बोला, भित्रको त जर्सी दिन्छ। अनि त्यही त नि, कट्टु चाहिँ लिन है, किनकि अब त्यही हो कट्टुहरू अब भरे कट्टु यहाँ छ, भेष यहाँ छ, मतलब यसले के देखाउँछ भन्दा हामी एक अर्काको घनिष्ठै छौँ भन्ने देखायो।
कट्टु यहाँ छ, घनिष्ठै छौँ।
ल त्यही हो हजुरहरू, अनि त्यही हो वर्ल्ड कप हारेपछि दियो है।
अँ
त्यही। अनि अब भनेको चाहिँ हामी यहाँबाट चाहिँ समथिङ आधी घन्टामा पुग्छौँ होला हामी साइकलमा। पानी सिरसिर सिरसिर परिरहेको छ, मेरो फोनको कस्तो डिस्प्ले नै भिजिसक्यो। अनि यस्तो छ हजुरहरू यहाँदेखिको भ्यू चाहिँ त्यही हो। ल अब हारे पनि जिते पनि मतलब भएन मलाई जर्सीको, सिर्फ अब साथीले दिएको एउटा तोहफा होइन, मैले पनि हुन्छ भनेर एक्सेप्ट गरेँ, त्यही हो। ल हुन्छ नि, साथीले दिएको नयाँ जर्सीमा फोटोसुट पनि हल्का हान्यो। कहिले फोटो खिच्नु मन नलाग्ने मान्छे म, आज चाहिँ फेसबुकमा स्टोरी हाल्ने भएँ मैले पनि है।
ओए हो र,
त्यही हो। ल क्यामेराम्यान भाइ टिकाराम राई भनेर मेन्सन गरेर। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरू, स्ट्यान्ड नभएपछि अर्ग्यानिक साइकलमा राखेर अब यहाँ के यस्तो हुन्छ।
ल हिँड, योमा हाल्छु भरेपछि।
ल हजुरहरू साथीकोमा टिकटक बनाइयो, के के गरियो गरियो। हाम्रो अब क्रस फायरमा चढेर हामी चाहिँ लाग्ने भयौँ है। ल ओ हिँड अगाडि तिमी।
हो
ल हजुरहरू अब चाहिँ हामी जान्छौँ। हाम्रो बाइकै खतरा क्या हजुरहरू, तेल पनि लाग्दैन होइन, अनि त्यो तेल लाउने पैसाले हामी त आफैले पनि तेल भर्छौँ, जे होस् मुखलाई स्वाद पनि हुने अनि एक्सर्साइज पनि हुने, पेट लाग्दैन क्या।
अँ अँ
यसरी पेलेपछि कहाँबाट अनि त्यो बोसो लाग्छ त नि। हेर्नु न हजुरहरू, युट्युबरहरूको हालत यस्तो छ है। ए डिएसपी ला तँलाई 10 लाख। ए यसो चाहिँ किन भनेको यो अङ्कललाई भन्नुहुन्छ भने नि हजुरहरू, पहिला क्या आजभन्दा 6-7 वर्ष अगाडि मैले एउटा सानो कमेडी भिडियो बनाएको थिएँ क्या। अनि त्यहाँको डाइरेक्टर भनौँ न, त्यो कथा लेख्ने चाहिँ मै थिएँ। अनि बुढोले पनि त्यो सुटिङमा निक्लेको थियो क्या, जिस्काएको जिस्काएको मान्छेहरूको हुल हुलमा भिड भिडमा त भेट्ने बित्तिकै डाइरेक्टर डिएसपी तँलाई म छोड्दिनँ 10 लाख के त्यसो भन्दै भन्ने क्या। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले भनिदिएको, बुढो चुपचाप भयो, किनकि क्यामेरा तेर्साएपछि अलिक मान्छेहरू नर्मसै हुन्छ नि त। सो त्यही भएर बाबै बोल्नै सकेन। कहाँ गएको होला नि है?
अनुहार लुकायो नि।
क्यामेराको पावर हुन्छ क्या हजुरहरू, जे भन्नु त्यो जस्तै गीत गाउने मान्छे क्यामेरा तेर्साएर चाहिँ सुरु गरौँ त कुरा अलिकति नर्मस हुन्छ क्या।
अँ
अनि हामी चाहिँ अब यसरी बोलिबसेर होला क्यामेरामा चाहिँ अलिअलि बोलिन्छ। त्यही हो, बिगिनर नयाँहरूलाई गाह्रै हुन्छ, बाबैले अनुहार लुकाइन्जेल भयो। रिभेन्ज अब अहिले त क्यामेरा थियो र हामीले थर्कायौँ कि एकान्तमा भेट्यो भने के गर्नु खोजेको भतिज त्यो यता त्यता न्यु पो खोज्छ त कन्ताको छ बुढो। ल त्यही हो। अनि अब भनेको चाहिँ हामी चाहिँ लाग्छौँ हाम्रो क्रस फायर हाम्रो बुलेट जे भने बाइकमा। अनि हजुरहरू पानी पऱ्यो भने चाहिँ हामीसँग छाता छैन, त्यही हो। ल ल त हजुरहरू, अनि अहिले चाहिँ हामी यहाँनिर कमल आबु चोकमा आइपुगेर टक्क यो मार्केट।
आबु चोक मिनी मार्केट
अनि हामीले चाहिँ यहाँनिर अलिकति यसो के के जति किनेर चाहिँ यहाँबाट अब हामी निस्क्यौँ है। हामीले फोन गऱ्यौँ, एनसेलको सिम नचल्दो रहेछ क्या हजुरहरू।
कमलमा चल्दैन त,
अनि यहाँनिर वाइफाई एकछिन दोकानको हालेर चाहिँ वाट्सएपबाट कल गरेर सो हामी जाँदैछौँ।
कन्ट्याक्ट गरेर
लोकेसन चाहिँ मलाई चाहिँ थाहा थिएन, मेरो साथी चाहिँ डुलेको रहेछ है। यही हो क्या एउटा चिनेको मान्छे ल्याउँदाको फाइदा, साथी ल्याउँदाको फाइदा। आफूलाई थाहा नभएको उसलाई थाहा हुन्छ, उसलाई थाहा नभएको आफूलाई। अनि त्यही हामी चाहिँ अब यहाँबाट हिँडिसक्यौँ। साह्रै हल्ला गर्छ हो हजुर यो खटेरा साइकल नि क्रस फायर भन्छु, तर कहाँ क्रस फायर हुनु यो, कता हो अब चाहिँ सिधै तल हो।
उतै
ल हजुरहरू अब हामी एकैचोटि त्यतैतिर पुगेर भेट्छौँ। ल त हजुरहरू, अनि हामी चाहिँ जस्ट यहाँनिर आइसक्यौँ है दिदीहरूकोमा। अनि दिदीहरूले चाहिँ हामीलाई चाहिँ एक पोल चटपटे ड्यु के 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 दिनुभयो। सो अनि हामीले चाहिँ हेर्नु सक्नुहुन्छ एकदम चिल्लै पारिदिउँ है।
यति थियो,
फेरि हामी दुईजना चटपटे लभर हो नि त। अनि ऊ पनि कमको चाहिँ होइन क्या त, हेर्नु नि मिठास लिएको चम्ची चाटी चाटी।
यति थियो।
त्यही त नि, जोस् चटपटे भनेपछि ऊ पनि हुरुक्कै, म त्यस्तै अब चटपटे पानीपुरी त फेभरेटै हो त्यस्तै छ त्यो होस्। सो अनि त्यही होइन। अब भनेको चाहिँ हामी यहाँबाट निस्किनु आँटेको, त्यही होला। यहाँदेखि बाहिरको भ्यू देखाइदिएको, कस्तो दामी धानबारी देखिरहेको रहेछ।
तिम्रो दिदी घरको त होला नि यो। आमामामा धान त एउटा कुरा नोटिस छ अरे, सबैभन्दा छिटो लाइन आएको ठाउँ
अँ यार कमलमा हो त नि, हाम्रो चुलाचुलीमा लाइनै थिएन क्या।
कमल।
त्यति बेला बल पनि हजुर त्यो घरमा त्यो रातो खालको बाल्थ्यो क्या, त्यो फिलामिन कि फिलामिनको त्यो सस्तो पनि पर्थ्यो, त्यो 10-20 रुपियाँ कसरी गोटा पर्थ्यो, त्यो खालको बल्थ्यो क्या।
पहेँलो पहेँलो टाइपको बोल्ने होइन।
अहिले यो अलिक डिजिटल खालको वाइटवाला आयो त, एलइडी त्यस्तो थियो क्या। सो त्यही अनि यहाँनिर अब चाहिँ हामी बिदाबारी मागेर निस्किन्छौँ, त्यही होला। अनि अब भनेको चाहिँ हामी यहाँबाट निस्किनु आँटेको, त्यही हो।
दिदी यतैबाट जानुपर्छ होला। हजुर,
अनि हामीले दिदीसँग अब बिदाबारी गरेर टक्कसँगले यो ठाउँ पनि आइसक्यो
जाने यता अनि तिमी यता माथि बस्छ
होइन, मेरो घर उतै हो नि, उसको र मेरो घर त्यहीँ त्यहीँ हो क्या,
हजुरहरू। अनि यस्तो छ
ए हो।
दाजुभाइ हो नि त।
हजुरहरू ल। अनि यहाँदेखि हामी चाहिँ ओह्रालो लाग्छौँ घुम्दै, त्यही हो ल। तेल खर्च हुँदैन भनेर हजुरहरू रमाउनु मात्रै हो। यी आफ्नै तेल निस्केको कसले देख्ने, डढालोबाट तुरुरु पसिना बगेर कुर्कुच्चासम्म पुगिसक्यो हजुरहरू। आउँदा त ओह्रालो थियो, पिच या भन्दै आइयो रमाएर है। जाँदा हेर्नु न हालत, ऊ सिटबाट उठी उठी कुदाउँदै थियो, अहिले चाहिँ लाज हुन्छ भनेर बसिरहेको छ क्या, नत्र जुरुक्क उठेर मारिरहेको थियो पुरा रिक्सा। त्यसरी पहिला कुदाउँथ्यो क्या दमकतिर मान्छेले, त्यस्तो छ हजुर। उकालो पर्छ क्या
पहिला साह्रो त तिमीले साइकल कसरी कुदाउँथ्यौ?
कसरी, अनि सिटले डढालोमा घोचिरहन्थ्यो होइन, त्यो छोटो भएर नि सिक्दा त्यही हो, कति लडाइयो। अहिले चाहिँ हामी कहाँ आइपुग्यौँ भन्दा ठ्याक्कै यो मोरङ्गे झोडा भन्ने ठाउँ आइपुग्यौँ है हजुरहरू। त्यही हो, अझै माथि जानुपर्ने छ। खै गाह्रो छ नि, कहाँ साइकलमा मजा आउँछ हौ। ल सो अनि हजुरहरू अहिले चाहिँ हामी यो पुलमा फेरि पनि ब्याक आइसकेको छौँ है। अनि त्यही हो, हामीले यहाँनिर बसेर पानीपुरीहरू पनि खायौँ। पानीपुरी चटपटे त्यही त अघि भर्खर एक बोल चटपटे खाएर आएको तल दिदीहरूकोमा होइन। अनि यहाँ आएर फेरि पानीपुरी खाइयो, पानी पनि खाइयो, पानी पनि खाइयो, पुरी पनि खाइयो होइन। टक्कसँगले भ्यू हेर्नु न हौ, भ्यू कस्तो दामी देखेको र ओए तिमीलाई भन्दा पनि अब तिमी त त्यस्तै छौ कि छिप्पी गएको, तर भ्यू नै दामी क्या, यस्तो टक्क है। अनि मलाई त त्यस्तै अब
प्रकृति र मलाई तुलना नगर न हौ, प्रकृति भनेको त्यसै सौन्दर्य हुन्छ, म भनेको यहाँ
किन हौ, तर मसँग त प्रकृति पनि फेल खाँदैछ त नि आज त नि, के भएको यार?
म भनेको डाँडा बारीको घाम हो।
आफैले आफैलाई यति साह्रो ह्यान्डसम महसुस कहिले गरेको थिइनँ त। ओइ नि म त फेरि म लास्टै फुर्कुवा छु क्या।
ओए हरि सर देख्यौ?
अब गोप्रो छैन हजुरहरू, यस्तै छ अर्ग्यानिक गोप्रो। हामी चाहिँ यहाँदेखि चाहिँ राइट टर्न लिनेछौँ, बट लेफ्ट टर्न देखिरह होला, उहाँ तलदेखि चाहिँ दाहिनेतिर छिर्ने ठाउँ छ है। त्यही हो ल, अटो आउँदैछ अहिले, ठोकिन्छ फोकटमा। ल त हजुरहरू जस्ट घर पनि आइसकेँ म, त्यही हो। अनि यहाँ देख्न सक्नुहुन्छ लगेको भन्दा धेरै चाहिँ दिइपठाउनु भएको छ मलाई, त्यही हो ल। अनि हाम्रो उमा चाहिँ बाहिर के गर्दै हुनुहुन्छ कोनि। अनि त्यही हो, गर्मी कतिको हुँदैछ मुमा? गर्मी कतिको हुँदैछ?
हुँदैछ।
चिसो खाने यहाँ छ,
खाने। अबै।
तलबाट पठाइदिनु भएको। अनि अब भनेको चाहिँ म के गर्नु आँटिरहेको छु भन्दाखेरि, अनि यहाँनिर देख्न सक्नुहुन्छ फर्सीको योहरू, अनि यहाँनिर छ लट्टेको के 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 जस बेलुकाको लागि। अब यो गाईलाई खोल्यो होइन, बेलुका पकाइराखेर खुवाउने चाहिँ बिहान हो। अनि त्यही हजुरहरू, आमा छोरी पनि अब स्कुलबाट आउने बेला भयो होइन, म पनि हुन्छ नि आएर एकछिन पल्टेको थिएँ, आनन्दको मिठो लडेपछि त्यही हो क्या, कति छिटो समय जान्छ थाहै हुँदैन है। अनि त्यही हो, जस्ट आराम पनि भयो। अब त्यही हो, म चाहिँ यो खोले काट्छु। अनि मैले चारो पनि काटिसकेँ। गर्मी त्यस साह्रो छ भने नि हुन्छ नि हजुरहरू। अझै पनि आमा छोरी चाहिँ आइपुगेको छैन, कहाँनिर आइपुग्यो यस्तो घाममा। यहाँनिर खोर्सानी यो त मर्छ होला अब, कस्तो कक्रक्क भइसक्यो क्या, ज्यादा यो घामले हो कि के भएको यो। फेरि यो अकबरे रहेछ है, तर यो मर्दा जस्तो छ, यहाँ मान्छे नै मर्ने हालत धन्न। यहाँनिर एउटा फुलिरहेछ हौ, यत्रो बगैँचामा एउटा फुल फुलिरहेछ। यसलाई के भन्छ? गुलाब, इङ्ग्लिसमा रोज, रोज, मलाई रोज भनेको। फाइनली अनि नानी र मन्ता चाहिँ स्कुलबाट आइसक्यो। अनि छोरालाई मैले के दिनु आँटिरहेको छु भन्दाखेरि अघि देखिसकेको छु।
सबै होइन, चिजहरू चिज
खाने हो?
खाने।
के हो नानी यो?
चिज।
चिज बल भन्नु हजुरलाई पठाइदिनु भएको है आन्टीले।
Thank you भन्नु न, खै यता आन्टी thank you भन्नुहोस् भिडियोमा।
फेरि भन्नुहोस् आन्टी thank you. ल अनि यो हजुरले सबै खानुहुने हो त कि आधी खाने? आधी खाने। जाऊ न एउटा बटुका ल्याइदेऊ न, बटुकामा निकालिदिनु।
खोलिदिनुहोस् यहाँ, म खोली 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 गरिदिन्छु।
मामुले खोलिदिनुहुन्छ नि त, त्यो दिँदैन भनेर पापालाई दिनु, लु पापाले खोलिदिनुहुन्छ। सबै खानुभएको?
पापाले भेटाए नानीसँग।
अँ मलाई चाहिँ थुनो नि नानीलाई ठ्याक्कै स्कुल पुऱ्याएर। मिठो छ?
खै राधिकालाई चाहिँ दिएन,
खोली गरिदिनु न तिमीलाई चलाइ।
खै राधिकालाई चाहिँ दिएको।
बानो गएको हेर्नु नि त्यहाँ।
राधिका भन्छ हौ।
ल यता आएर पिङ खेल्दै खानुस्।
अब खा।
छोरा सारा
यो भोटो सुहाउँछ नानीलाई त बरु।
स्कुलमा कति पढ्नुभयो? कति धेरै?
अलिक अलमा मारो भयो नि।
ए
आफू भुल पनि सक्छ सबैमा।
यति धेरै पढ्नुभयो मेरो सिद्राले।
कुखुरामा पनि मासु
पसिना हो यो, केही होइन अरू।
लड्छ आए।
कस्तो देखिरहेछ त यो मान्छेलाई अझ हरियो लुगाले।
कति दिनपछि लाग्यो कति दिन नेपालीमा पनि मासु नि राख्नु छ है अब।
ल यो सिद्रा छ मै जस्तो ठ्याक्कै। सो अनि हजुरहरू अहिले चाहिँ म यहाँ मासतिर बाटोमा जाँदै गरेको होइन, हाम्रो कान्छी आन्टीले चाहिँ हाम्रो नानीको लागि, नातिनीको लागि भनौँ न होइन, गाजरहरू खोइ के के ल्याइदिनु भएको छ अरे। हेर्नु न बुढीले देख्यो एउटा चक्लेट साथीहरूसँग यसो किनेर खाँदाखेरि उब्रेर ल्याइदिएको हो कि कहाँबाट ल्याइदियो यो, माया गरेर ल्याइदिएको अरे एक पिस। अनि गाजरहरू के के ल्याइदिएको छ अरे होइन। अनि फुस्किँदैन पो त हौ। लु यो चक्लेट खानु पनि कति भारी परेको हौ मलाई। हेर्नु न 1 रुपियाँको त्यो साह्रो दुःख दिएको यार। अटो आइसक्यो हजुरहरू। यो हाम्रो कुखुराको भाले हेर्नु न लास्टै गाउँ डुल्छ, कति चाहिँ कुद्दो रहेछ जस्तो लाठेलाई म। सो अनि गाजर चाहिँ रिसिभ गरिसकेँ मैले होइन। अनि त्यही हो, मेरो नानीले लास्टै मन पराउँछ हजुरहरू गाजर नि। आजभोलि त्यो फलफुलहरू मैले खासै दिनु छोडेको छ क्या। त्यो अस्ति पनि स्याउ खाएको नि उसले, त्यो ज्वरो आउने के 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 भयो साह्रै होइन। अनि अब एक महिना जति चाहिँ त्यस्तो केही पनि नदिउँ है भनेर चाहिँ बारेको हो होइन। हुन त दिँदाखेरि त फरक पर्दैन, तर पनि हामीले त्यो बारिरहेको छौँ होइन। अनि यो गाजर चाहिँ खान्छ क्या, मन पराउँछ। सो त्यही भएर चाहिँ आन्टीले ल्याइदिनु भएको रहेछ, फोन गरेर बाटोमा बोलाउनु भयो होइन। यो खोइ के को दबाई पनि छ हौ, यो जुकाको दबाई जस्तो वस्तुको कि सुँगुरको होला नि। ल त हजुरहरू देख्न सक्नुहुन्छ मेरो अर्ग्यानिक वासिङ मसिनले चाहिँ लुगा मस्तसँगले साफ गर्दैछ है। अनि अब यसलाई पखाल्न चाहिँ हामी कल जान्छौँ, त्यही हो। अनि यसलाई चाहिँ घरमै यसरी चाहिँ मार्ने, किन यसो गरिन्छ भन्दाखेरि चाहिँ एकदम मच्छरको टोकाइ खाइन्छ नि त। सो त्यही भएर हो। मेरो छोरीको गति हेर्नु न हजुर, यता हेर दाइ, यता हेर न, हनुमान जस्तो मुखहरू रातै बनाइरहेछ, हातहरू
घुमाउने सिकाउ न, यसरी घुमायो भनेर।
जान्दैन यसले अहिले, आफैले तानेर गर्दा मात्रै, पाइला त मान जान्दैन, कहिले सिक्ने हो यस्तो मान्छेले। आऊ हात धुनु छोरो, अनि म कुदाउँछु, आऊ हात धुनु, आऊ आऊ छिटो। कोक खाने गिलासमा चाहिँ म चाहिँ चिया खान्छु है। अनि तपाईँहरूलाई मैले देखाइराखेको मेरो चिया खाने गिलास चाहिँ साह्रै ठुलो भएको छ। धेरैजनाले यो कति दिनको लागि चिया हो भन्दै कमेन्ट गर्नुहुन्छ क्या। दिन भन्दा पनि यस्तो हो, अब यो हुन चाहिँ एकै दिन त दिनकै लागि हो, तर एक टाइमको लागि, एक चुस्कीको लागि हो क्या, मतलब एकचोटिको लागि हो क्या यो। मिठो लाग्छ अनि त्यही भएर खाइन्छ होइन। बोजूले पनि धेरै नै दिनुहुन्छ। त्यो कुरा त छोडिदिउँ हजुर, यसो रमाइलो गर्नु खोजेको होइन। अनि हेर्नु न यहाँदेखि चाहिँ यस्तो भ्यू देखिरहेको छ। अहिले चाहिँ बेलुकाको 6-5 भइसक्यो होइन। अनि आजभोलि चाहिँ दिन लामो छ नि त, सो त्यही भएको कारणले चाहिँ रात ढिलो पर्छ भनौँ न। अनि यस्तै यस्तै तरिकाले दिनहरू चाहिँ हजुरहरू बितिरहेछ मेरो चाहिँ होइन। अनि काम कुरो पनि केही पनि छैन अहिले चाहिँ, घरैमा बसिरहेको छु डुकुर लन्ट्याङ भएर। यो छोरा मान्छेको जिन्दगी हजुरहरू त्यो यसो हेर्दा मात्रै रमाइलो क्या, मतलब ह्याप्पी मोमेन्टहरू आउँदैन, आउँछ। अनि कोही बेला चाहिँ लाइफमा कस्तो मोमेन्ट पनि आइदिन्छ भन्दा न हाँस्न सकिन्छ न अरूलाई हँसाउन सकिन्छ, अनि न आफै खुसी हुन सकिन्छ न उनीहरूलाई खुसी बनाउन सकिन्छ। त्यस्तैका कति कुराहरू आफैले त बुझेको भइँदैन, अरूलाई कसरी बुझाउने गर्ने होइन। त्यस्तो त्यस्तो जे होस् सबै कुरो चाहिँ होइन, तर यसको पनि अलिअलि चाहिँ रोल चाहिँ हुँदो रहेछ लाइफमा जस्तो लाग्छ क्या। अनि के गर्नु हजुर, छोरा मान्छेले कमाइएन भने छैन जिन्दगीमा अलिकति त्यो अन्धकारै हुन्छ। यस्तो कुराहरू फेरि यो आज के भएर यो साइको भयो कि भनेर नसम्झिनु होला, तर मैले चाहिँ हुन्छ नि एउटा कालो सत्य भनेको हो है, एउटा डार्क रियालिटी भन्छ नि, त्यही हजुरहरू पैसा चाहिन्छ जिन्दगीमा। अहिले त्यही हो क्या, यो कमाइ नहुँदाखेरि मान्छेलाई यति तनाव हुन्छ। मेरो दिमागमा दुईवटा कुरा खेल्छ क्या आज पनि नि, एउटा भनेको यतै केही गर्छु भन्ने हो होइन, अनि गर्न खोजी पनि राखेको हो, अब सक्सेस नभइराखेको मात्रै हो। दोस्रो कुरा चाहिँ अब त्यही हो, अब 4 वर्ष समथिङ होला पासपोर्ट बनाएको, अनि खै अब अन्तिममा भएन नि त, त्यही उठाएर अब लाग्नुपर्छ कि जस्तो पनि लाग्छ क्या। तर मलाई चाहिँ बन्दै खै के भएको त्यो मलाई जानै मन लाग्दैन र म त्यत्तिकै होल्ड भएर बसिरहेको छु होइन। पहिला चाहिँ जानै भनेर बनाएको हो, बिचमा फेरि त्यस्तै के भयो क्या, अनि के भयो भन्नु अब त्यस्तै अब यताउति त्यही मुड चेन्ज पनि भयो, अनि हरेक कुराहरू धेरै सोचियो।
ऊ बेला चाहिँ त्यो टिनेजमा भनौँ न, अब टिनेज त के भन्नु, मतलब 20 वर्षमा त टिनेजै भन्छ नि होइन। अनि 19-20 वर्षको उमेरमै बनाएको थियो। अनि त्यति बेला चाहिँ एक प्रकारको क्या त्यो जे होस् जान्छु भन्ने खालको थियो। तर अहिले आएर चाहिँ सोचाइ नै अलिक अर्कै खालको भयो क्या। अनि त्यही भएको कारणले चाहिँ त्यत्तिकै छु होइन। बेला बेला चाहिँ यस्तै यस्तै कुराहरू सम्झिँदाखेरि तनाव लाग्छ होइन। त्यही हो, अब भएन भने चाहिँ उठाएर चलिदिने हो। अरू चाहिँ अब सँगैको साथीहरू कोरिया जापान भन्छ नि, अब कतार भए पनि कतार जान छैन हतार, आरामले जाने। अब त्यो अर्काको देशमा अर्काको गुलामी गर्न जानलाई के हतार गर्नु होइन, आरामले जाउँला नि। अब यसो घुम्न डुल्न अलिकति राम्रै कन्ट्री भए चाहिँ हतार गर्नु पर्थ्यो। कतारको लागि चाहिँ हतार नगरौँ भन्ने मात्रै हो क्या। त्यही हजुरहरू चिया सेलाउँछ, अब चिया खान्छ है त। ल को हो मुमा? को हो यो?
तेरो मुमा।
यो
मेरो नाति सुनिल।
हुन्छ नि।
नाति सुनिल।
म चाहिँ यहाँनिर त्यही त नि एक धुनमा टोलाएर बसिरहेको थिएँ। हेर्नु नि मुमा पाएँ
मेरो नाति सुनिल।
आयो।
मेरो नाति सुनिल।
यी गर्नु त।
हाँ?
यी। कतिवटा दाँत छ अब?
छोरा।
हाम्रो मुमा चाहिँ एनिवे 6 सालकै मान्छे हो है। अनि दाँत पनि 6वटै रहेछ। अब के गर्नु हजुरहरू, समथिङ 78 वर्ष पुगिसक्नु भयो होला, 77 78।
यो मेरो नातिनी। यो मेरो नातिनी।
ए यता हाम्रो ठुलो मान्छे छ। ल सारा, यो कति बेलाको ब्रस हो? बेलुकाको ब्रस गर्नुभएको?
खै ममा?
खोइ मुमा नानी? छोरो?
खै पापा?
पापा चाहिँ खोइ? छोरो? अब
नक्कली।
ए नगर, जाऊ मामुलाई धुन लाउनु। खोइ मच्छर नानी, मच्छर मच्छर थियो मरो कुटे जस्तो लाग्यो होला नि तँलाई। ल जाऊ हस्, ल धुवा ल गएर, ल ल भन ल। हजुर के मऱ्यो अरे नानी? ककक मऱ्यो हुन्छ नि हजुरहरू। आज चाहिँ हाम्रोमा चाहिँ नि कुखुराको चाहिँ हामीले चाहिँ अब ठुलो त छैन है, समथिङ 1 केजी होला। अनि यसको चाहिँ आज हामी चाहिँ मासु खानेवाला छौँ। मेरो छोरी लास्टै डराउँछ हजुर कुखुराको भुत्लासँग क्या। हेर्नु ल, त्यहाँनिर रेडी गरिदेऊ न, म पिसिदिन्छु। यो के हो नानी? यो भूत हो? कुखुराको भूत हो? भूत होइन, प्वाख भन्नु। पक्रिने लौ तिमीलाई त म ल यहाँ छ है, लानु ल ल लैजाऊ लैजाऊ। खोइ नानी हात देऊ त। तिमीलाई म भूत अब नो ल मरिसक्यो। मेरो हातबाट चाहिँ हजुरहरू अलिक ढिलै मर्छ क्या, त्यही भएर अब भाइले टक्कैले बनाउँछ, त्यही हो। ल ल है हजुरहरू, अनि खोइ मसला, अब म चाहिँ मसला पिस्छु, त्यही हो। ल मसला चाहिँ जस्ट मैले पिसेर रेडी गरिसकेँ है। किन हल्ला गर्दैछ त्यो? मसला चाहिँ अनि यतैतिर राखिदिउँ होला। मैले भित्र राख्दैछु मसला। किन रुको त्यो सारा?
लाग्छ भनेर।
के भयो? के भयो नानी?
अब बेबी, अब हुनु पर्यो नि त बेबी।
एकछिन खेलोस् न त, निकाल्देऊ न त। खोइ म निकालिदिन्छु। हुलाइदियो भित्र। ल बाहिर हिँड्नुहोस् त, म ल्याइदिन्छु। ल बाहिर आऊ आऊ। बिचराको साइकल हुलाइदिएछ, रुँदैछ। कहाँनिर नानी? यहाँ कि आँगनमा? यहाँ? ए आऊ ल, आऊ आऊ, कुदाउ। मामुलाई पाइया गर्नुपर्ने नि। ल कुदाउ, भयो। ल कुदाउ कुदाउ कुदाउ, हो हो।
अहिले भेट्छस् काकालाई के अरे?
हो।
अहिले भेट्छस् काकालाई के अरे? काकालाई काका नभनेर के अरे सारा? अहिले कुटाइ भेट्छस् अरे।
ल त हजुरहरू, अनि जस्ट अब भनेको चाहिँ प्याज लाउने बेला पनि भइसक्यो हाम्रो कराईमा। आज चाहिँ हामीले आँगनमै यो हाम्रो चुल्हा छ है, देख्न सक्नुहुन्छ यहाँनिर। अनि यो हाम्रो मुमाको मिनी किचनमा चाहिँ अहिले चाहिँ चारो पाकिरहेछ है, एक खोले गाईलाई। अनि यहाँनिर आज चाहिँ हामी बनाउनेवाला छौँ। बेसार एकछिनमा हाल्ने आमा। ल मैले प्याज पनि हालेँ। ल मासु लिएर आउनु छिटो, यो यसमै ल्याउने होला है। ए ल त्यही हजुरहरू, त्यो डर छ पो होला है आमा, यो छिटो गरेर ल्याउनु है।
त्यो दुई तिनजनाले पकाएको सब्जी मिठै हुँदैन हजुरहरू, खोइ के भएको। प्याज त डढिसक्यो है, कालो भइसक्यो। कति यहाँनिर आगो बलिरहेछ हेर्नु नि आएर।
तर कुखुरा पनि ठुल्ठुलो भइसक्यो नि अब त। अलिक छिप्पर खानुपर्छ अब त।
ने।
रस खानु राम्रो हुन्छ। आज भाइको ढिपीले मात्रै किन त कुखुरा खाने नै खाने।
एकदम लोकल कुखुराको मासु पाक्दैछ हजुरहरू। मलाई चाहिँ लोकल भन्दा पनि अझ ब्रोइलर ठिक लाग्छ है खाना चाहिँ।
म त ब्रोइलर मन पर्दैन है भाइ।
लोकल भनेको तर लोकलै हो ल। यो लोकल कुखुरा चाहिँ हजुरहरू म बार बार भनिरहेको हुन्छु नि, बेचेर फाइदै छैन, बरु यसरी खाँदा ठिक हुन्छ। 100 रुपियाँ बढी त हो। लोकल ब्रोइलर 420, लोकल 500 भनेको 80 रुपियाँको मात्र डिफ्रेन्स छ क्या। यसरी काट्दै खाइदिने बरु, बेच्ने चलन नो। अनि मासु चाहिँ हजुरहरू यस्तो बबाल हुँदैछ है। त्यही हो, अझै मरमसलाहरू हाल्नै बाँकी छ है। आमाले मेहनत लगाएर बनाइराख्नु भएको छ। मेरो छोरी चाहिँ मस्त खेल्दैछ कुकुरसँग। चिची खाने होइन छोरो? पाक्दैछ ल।
ल बहिनी।
ल त हजुरहरू।
यो अहिले बोल्नु चाहिँ म बोल्दिनँ है, म
त्यसो अल्छी हो भाइ हौ, छ्या।
अनि यो चाहिँ हजुरहरू यसलाई चाहिँ जाँते भन्छ, यो एकदम मिठो हुन्छ क्या।
जाते होइन हौ भाइ,
जाँते पाङ्रा जे भन्दो रहेछ नि त्यसलाई, के भन्छ?
यसलाई त उयो पनि भन्छ नि, डाकुले।
डाकुले। त्यो त हाम्रो मन्ताले भनेको सुनेको थियो, डाकुले त आयो।
डाकुले।
हाम्रो मन्ताले चाहिँ डाकुले भनेको सुनेको थिएँ मैले, खोइ किन त्यो खालको त पहिलोचोटि सुनेको बुढीको मुखबाट। मैले चाहिँ जहाँसम्म सुनेको जाँते र पाङ्रा नै हो, सजिलो चाहिँ पाङ्रै हो। त्यही होला, अब थोरै हुन्छ मिठो कुरो, के गर्नु, बाँडीचुँडी यत्रो यत्रो खाउँला न त। अनि भागमा चाहिँ यत्रो यत्रो पऱ्यो है, जाँते भने पनि पाङ्रा भने पनि जे भने पनि त्यही हो ल। सोन देख्न सक्नुहुन्छ हजुरहरू, ढिँडो चाहिँ अनि यस्तो मजाले आमाले चाहिँ ओढाल्नु भएको छ, त्यही हो ल।
तपाईँले ओढाउनु भनेको।
तर त्यही हो, म चाहिँ खान्न जे भने पनि ढिँडो मासु भातै खान्छु। अनि टक्कसँगले हाम्रो खानाहरू चाहिँ यस्तो यस्तो छ। अनि यो भनेको चाहिँ मुमाको लागि, यो आमाको लागि, जस आमा छोरीको दुईजनाको लागि हो। अनि यो हामी दाजुभाइको लागि हो। खोइ मन्ताको लागि खाना।
मेरो लागि यहीँ छ खाना अहिले नानीको।
अनि त्यही हो, नानीलाई यहाँनिर जस्ट खुवाउँदैछ उसले चाहिँ होइन। अनि नानीले खाइसकेपछि उसले चाहिँ यहीँ खाने अरे। सारा
ला हेर न बेबी, यो कस्तो हल्लेको हौ नानी।
मिठो छ?
भात पनि फेरि तेरो भयो आज।
ल त हजुरहरू, अब भनेको चाहिँ हामी खानालाई सुरु गर्छौँ।
कहिले पकायो?
त्यही हो, टक्क अलिकति गाह्रो चाहिँ हुन्छ है, किनकि तातै
अनि ढेँडो खाने भने होइन,
खाऊ न, ढिलो छ भने।
छ खाना पनि, सब्जी पनि तातै छ, भर्खर पाकेको है। अनि यो चाहिँ अलिकति निबु पनि छ।
अझ हाल चौकी भयो र।
त्यहाँदेखि।
रस लास्टै धेर छ है, रस लास्टै धेर छ है।
ओ फोन राख, फोन राख, फोन राख। ल किन फेन नबालेको, नमारेको?
ल।
उसको खाए पो नानीले पनि।